होइन, तर सिहंदरबारको अगाडि बाटोमा लम्पसार परेर भोक भोकै मर्न त सक्छौ नि। यो राज्यले डोजर ल्याएर फाल्नु पर्ने दिन नआओस्।
केही सामन्त र केही दलालहरूलाई मणिराम केही पनि होइन, मरे पनि फरक पर्दैन भनेर केही मान्छेहरू अहिले पनि होटलमा बसेर विस्की र रममा रमाइरहेका होलान्। तर यो चान्चुने कुरा छैन। आम गरिब किसानहरूले गरेको आन्दोलन हो, यसलाई चान्चुने नसम्झियोस् भनेर हामीले पटक पटक सामन्त र दलाललाई झकझगाउने काम गरियो। यो माग पुरा नहोस्, यो केही पनि हुँदैन, आमरण अनसन बसेर भनेर केही मान्छेहरू बोलिरहेका छन्। जसरी हिजो लघुवित्तीयले पीडा दिएको थियो सदा सदा, आज त्यो पीडा त फेरि लघुवित्तीय संस्थालाई परिरहेको छ। त्यसैभरिको सबै महिला दिदीबहिनी जहाँ जहाँ लघुवित्तीय संस्थाहरू छिरेको छ त्यहाँ पूर्ण रूपमा किस्ता बहिष्कार गराएर लघुवित्तीय संस्था नै धराशय बनाइदिन्छौँ। आजका यस कार्यक्रमका सभाध्यक्ष ज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका अध्यक्षज्यू, पहिलो नम्बरमा केन्द्रीय टिमहरू र यो कार्यक्रमलाई जनताका ढोकासम्म पुर्याइदिने तमाम परिवर्तन चाहने पत्रकार मित्रहरू र आफ्नो आफ्नो जिल्लाबाट घाम पानी असिना र यो असारको बेलामा मुठी खाएर मुरी उब्जाउने दिन पनि छोडेर यहाँ पाल्नुहुने, व्यस्त कामलाई छोडेर पाल्नुहुने तमाम महिला दिदीबहिनीहरू र त्यसै गरी विभिन्न जिल्लाका सामाजिक अभियन्ता मित्रहरू र यो कार्यक्रममा हामीलाई सुरक्षार्थ खटिनुहुने सुरक्षाकर्मी तमाम आदरणीय सुरक्षाकर्मी साथीहरू, मेरो व्यक्तिगत तर्फबाट र उदयपुर जिल्ला मात्र नभइकन सिङ्गो एक नम्बर प्रदेशकै तर्फबाट यहाँहरूलाई नमस्ते भन्न चाहन्छु। आज कता कता यो मुलुक नयाँ ढङ्गले अगाडि बढिरहेको छ। नेपाल सरकारले हाम्रा मागलाई सम्बोधन गर्नका लागि वार्ता टोली बनाएर हाम्रा वार्ता टोलीहरू हाम्रो मागलाई राख्नको लागि गइराख्नु भएको छ। वास्तवमै यो नेपाल बहुजाति, बहुभाषिक, बहुधार्मिक देश भएको कारणले पनि आज हामी यो भद्रकालीको मन्दिरमा बसेर कसम खाइरहेका छौँ कि हिजो वित्तीय दलालहरू जसरी एकातिर बटारिरहेका थिए, आज यो मन्दिरबाट हामीले दुईचोटि कार्यक्रम गरेका छौँ कि वास्तवमै यही मन्दिरबाट यो भद्रकाली मन्दिरले बुद्धि तिरेछ भन्ने हामीलाई लागेको छ, आशा छ। नेपाल सरकार आम गरिब किसानलाई कसरी यो समस्यालाई हल गर्ने भन्ने कुरा बिल्कुल रूपमा सोचिरहेकै छ, दुई मत छैन। तर आज हामीले देख्यौँ मणिराम ज्ञवालीले 18औं महिनादेखि यो सबै जिल्लामा झुन्डिएर मर्ने घरबार बिन भएका महिला दिदीबहिनीलाई उद्धार गर्दै 60 लाख दिदीबहिनीको ढुकढुकी बन्न सफल हुनुभएको छ। त्यसै गरी आज यता कता लाग्न सक्ला, केही सामन्त र केही दलालहरूलाई मणिराम केही पनि होइन, मरे पनि फरक पर्दैन भनेर केही मान्छेहरू अहिले पनि होटलमा बसेर विस्की र रममा रमाइरहेका होलान्। तर यो चान्चुने कुरा छैन। रङ्गी चङ्गी हातहरू, रङ्गी चङ्गी अनुहारहरू यो काठमाडौँको सुन्दर सहरमा आएर विभिन्न जिल्लाबाट पाल्नुभएका तमाम भगवती महिला दिदीबहिनीहरू यहाँ आइसक्नु भएको छ। हामीले त पटक पटक भनेका छौँ कि यो नेपालमा मात्र होइन, विश्वमा नै नेपाली चेलीहरूले गरेको आन्दोलन हो। त्यो भएको कारणले गर्दा यसलाई चान्चुने नसम्झियोस्। आम गरिब किसानहरूले गरेको आन्दोलन हो, यसलाई चान्चुने नसम्झियोस् भनेर हामीले पटक पटक सामन्त र दलाललाई झकझगाउने काम गरियो। र म फेरि पनि विनम्र अनुरोध के गर्न चाहन्छु भने यस्ता राम्रा कुराहरू केही भ्रष्टाचारी मान्छेहरू, केही यो कार्यक्रमलाई बिथोल्ने जाली फटाहरू अहिले पनि कहीँ बसेर यो माग पुरा नहोस्, यो केही पनि हुँदैन, आमरण अनसन बसेर भनेर केही मान्छेहरू बोलिरहेका छन्। आज ह्युमन राइट्सले पनि यो कुरा बोल्नुपर्छ, अधिकारवादीहरूले यो कुरा बोल्नुपर्छ, सबै सञ्जाल मार्फत त्यसैभरि मार्फत कि नेपाली जनताको मागलाई सम्बोधन गरिन्छ र गरियोस् भन्ने कुरा सन्देश पुर्याउन जरुर छ। हामीले लघुवित्तीय संस्थाको विरुद्धको बारेमा पटक पटक भनेकै छौँ। लघुवित्तीय संस्था यो हो, लघुवित्तीय संस्थाले यसरी ठगेको छ भनेर हामीले भनेकै छौँ। हामीले धेरै महिनादेखि अभ्यास गर्यौं र म एउटा कुरा मात्रै के भन्न चाहन्छु, धेरै वक्ता साथीहरू हुनुहुन्छ, धेरै कुरा चाहिँ पूर्व कार्यक्रमहरूमा हामीले भनिसकेका छौँ तपाईँहरू समक्ष। आज किसानको हकमा साँच्चै भन्ने भए 80% यो नेपालको भूभाग गरिबीको रेखा मुनि बसिराख्नु भएको छ। गरिब किसानहरू 80% अहिले पनि हिलो खेतमा जोतिराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि नेपालमा जुन उद्देश्य प्राप्तिका साथ लघुवित्तीय संस्था भित्रिएको थियो, आज त्यो अनुरूपता नभएको कारणले गर्दाखेरि हिजो 30औं वर्षसम्म सहेर बस्नुभयो। अब त्यो अन्याय अत्याचार जसरी हिजो लघुवित्तीयले पीडा दिएको थियो सदा सदा, आज त्यो पीडा त फेरि लघुवित्तीय संस्थालाई परिरहेको छ। आज एउटै मात्रै म अनुरोध के गर्न चाहन्छु भने, वित्तीय दलालहरूले नेपाली जनताका मागलाई सम्बोधन नगर्ने भए कुनै पनि हालतमा अब कुनै पनि किस्ता बहिष्कार गराएर देशैभरिको सबै महिला दिदीबहिनी जहाँ जहाँ लघुवित्तीय संस्थाहरू छिरेको छ त्यहाँ पूर्ण रूपमा किस्ता बहिष्कार गराएर लघुवित्तीय संस्था नै धराशय बनाइदिन्छौँ। लघुवित्तीय संस्था धराशय बन्नु भनेको कमर्सियल ब्याङ्कहरू धराशय बन्नु हो। जो क वर्गका ब्याङ्कहरू हुन् कि नेपाल सरकार राष्ट्र ब्याङ्कसँग ऋण लिने क वर्गका ब्याङ्कहरू फेरि धराशय भइसकेपछि नेपाल राष्ट्र नै असफल हुन्छ। नेपाल राष्ट्रलाई असफल बनाउने कि गरिब किसानको मागलाई सम्बोधन गरेर यो नेपाल राष्ट्रलाई नयाँ समृद्ध ढङ्गले अगाडि बढाउने, यो कुरा आज हाम्रो निर्णय हुँदैछ। म यति भन्दै तपाईँहरू ढुक्कका साथ बन्नुहोस् र भोलि सबै देशैभरिबाट हामी उत्साह विजय र्याली मनाउनको लागि हामी लाखौँ महिला दिदीबहिनीहरू जो नेतृत्व गरेर यहाँ आउनु भएको छ, सबै महिला दिदीबहिनीलाई फेरि हामीले आह्वान पनि गरेका छौँ र हामी यही काठमाडौँबाट विजय र्याली मनाएर जान तयार उद्घोष गर्दै म यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त अभिवादन, नमस्ते।
आमाहरूले के गर्न सक्छन् र महिलाहरूले के गर्न सक्छन् र? लड्न सक्दैनन्, यिनीसित हात हतियार केही छैन। ठिक छ, हामी केही गर्न सक्दैनौँ,